अनि स्वागत छ तपाईँहरू सबैजनालाई मेरो अर्को नयाँ ब्लगमा साथीहरू है। र साथीहरू, अहिले चाहिँ बिहानको त्यस्तै त्यस्तै 5 बजी, 5 बज्यो र म चाहिँ भर्खर उठेँ अनि लुगा सुगा लगाएर चाहिँ म कलेज जान लागेको है। आज चाहिँ हाम्रो एक्जाम छ, एक्जामको अन्तिम दिन नै भनौँ, अब हाम्रो एक्जामको अन्तिम दिन हो है। र ट्याक्कसँगले अब लुगा सुगा लगाउँ अनि त्यसपछि म तपाईँहरूलाई बाटोमा जाँदाखेरि भेट्छु है त। सो गाइस, म चाहिँ चल्दिसकेको छु है कलेजतिर। अब आज चाहिँ फाइनल लास्ट एक्जाम, अनि त्यही हो। अब यतातिर यस्तो छ माहौल, बिहान त्यो 5 बजिरहेछ अनि म चाहिँ जाँदैछु। अब आज लास्ट दिन एक्जाम हाम्रो, अनि त्यसपछि दसैँ तिहारको एकदम राम्रो छुट्टी हुन्छ दसैँ तिहारको लागि होइन। त्यसपछि अनि हाम्रो फाइनल एक्जाम हुन्छ। फाइनल एक्जामको लागि चाहिँ विशेष तयारी हान्नुपर्ने हुन्छ। आज चाहिँ म टुक्कामा हान्नु जाँदैछु। कस्तो हुन्छ होइन, फ्रिस्टाइल लेख्ने हो, चल्दिने हो क्या। त्यही हो, जाउँ बिस्तारै। ट्याक्कसँग मौसमले चाहिँ हल्का साथ दिएर छ, घाम लाग्न आँटेको छ बिहान बिहानै, नत्र त पानी परेर यस्तो हुन्थ्यो नि, हिँड्नै नसक्ने हुन्थ्यो क्या। त्यस्तै हो, अब जाउँ होइन, इक्जाम छ, इक्जाम दिउँ। अब जारी गर्छु म परसँग। ल साथीहरू, बिहानतिरको यतातिरको माहौल चाहिँ यस्तै छ होइन। अहिले चाहिँ मौसम खुलिरहेछ। इक्जाम कस्तो भयो तिम्रो भन ल, इक्जाम कस्तो भयो भन न लामा, नछोप न। कस्तो जोत भयो हौ? आदि छ के छ, ठिक छ? तिमीलाई ल साथीहरू, म चाहिँ अब कलेजबाट इक्जाम दिएर चाहिँ आएँ। अहिले चाहिँ हाम्रो इक्जाम थियो र म चाहिँ इक्जाम दिएर चाहिँ आएर चाहिँ लडिरहेको छु, एकदम निद्रा लाग्यो होइन। दिउँसोखेर बाहिर एकदम मौसम एकदम सफा भइरहेछ आज, एकदम सफा भइरहेछ, पानी एक थोप पनि झरेको छैन। अनि अब त्यही हो, अब आएर बसेँ अनि खाजासाजा खाएर म एकछिन सुतेँ र मैले लुगा भिजाएको छु र अब चाहिँ म लुगा धुन जान्छु है। ट्याक्कसँगले म लुगा धुन्छु र अनि आएर फेरि म एकछिन सुत्छु। अनि त्यही हो, अब आज चाहिँ मैले कलेजतिर चाहिँ मैले देखाइनँ। अनि अब हल्का फुल्का एक्जाम खोलिँदैन त, इक्जामले गर्दाखेरि चाहिँ मैले हल्का देखाउनै पाइनँ होइन। अहिले चाहिँ जाउँ लुगा धुनलाई। साथीहरू, यताको मौसम चाहिँ यस्तो बवाल छ नि आज, ओभर होइन, घाम चरक्कै लागिरहेछ, आकाश एकदम खुलिरहेछ है। अब यहाँ लुगा धुनुपर्ने हुन्छ हामीले, हेर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँनिर भिजाएको छु लुगा ट्याक्कसँगले। अब यहाँ सराक सराक धुनुपर्ने हुन्छ है। त्यही हो, अब लुगा धुन्छु अनि लुगा धोएपछि भेट्छु है। ल अहिले चाहिँ हाम्रो यहाँ भात सब्जी चाहिँ पाक्दैछ, यहाँ चाहिँ भात, यहाँ सब्जी। अन्त रातिदेखि चाहिँ अनि नसुती नसुतिकन बस्यौँ है, राति त्यत्रो 2-3 बजीसम्म। अन्त अहिले उठेर यहाँ भात सब्जी पकाउँदैछौँ, ट्याक्क खानुपर्ने हुन्छ अब भात सब्जी पकाएर। यस्तै छ होइन। अब के छ, अब बिहान बिहान यस्तै छ हाम्रो चाहिँ। अब भात सब्जी पाक्छ, खाने हो, अब पकाउने बस्ने त्यही हो होइन। कामसाम छैन, अब पढ्ने सढ्ने त्यस्तै मात्रै हो। अब त्यही हो, अब भात सब्जी पाक्दैछ। ल अहिले चाहिँ रातिको 12 बजिरहेछ, ए 1 बज्न लाग्यो।
12 नि 1 बजिसक्यो।
हामी तिनजना बसेर 12 कति बजे मतलब
जे पाइ के बस
के रिसर्च गरेको अरे?
हामी
रिसर्च गऱ्यो भने चाहिँ
पृथ्वी कसरी बन्यो?
मलाई देखान मतिर हामीले चाहिँ के रिसर्च गरेको, के अरे
रिसर्च गरेको
रिसर्च
रिसर्च गरेको भन्दाखेरि चाहिँ अब यो पृथ्वी कसरी बन्यो, यहाँनिर के अरे डाइनोसरको उत्पत्ति कसरी भयो, यो के अरे एस्टेरोइडहरू कहाँबाट आउँछ यहाँ पृथ्वीमा, यही बारेमा हामीले के भन्छ विषयमा चर्चा गरेको है।
कुखुरा पहिले आएको अन्डा।
तर हामीले यो कुराको टुङ्गो लगाउन सकेनौँ र हामी अमिलो खान लागेको छौँ।
सकिनँ। त्यो हामीले चाहिँ एक लट हामीले चाहिँ यसो दिमाग फुल्छ कि भनेर
अब अमिलो खाएर टुङ्गो लाग्छ।
तर केटा यो के अरे अमिलो चाहिँ कहाँबाट आयो क्या?
मात्रै हो।
हाम्रो अर्को डाउट भनेको कुखुरा पहिले भयो कि अन्डा, त्यो पनि छ क्या। टेन्सन भइसक्यो यार। अब
फर्स्टमा के यो दुनियाँमा कुखुरा सुरुमा आयो, अन्डा सुरुमा आयो, हामी त्यही कुराले कन्फ्युज भइरहेको छौँ।
आँखा चाहिँ रातो भइसक्यो।
12 पास गरिसक्यो है। अलिक सुन न, अलिक पढे जस्तो फिल लाग्छ, 12 पास गरिसक्यो।
12 पास
अहिले त्यति माथि कुखुरा पहिले आयो कि अन्डा पहिले आयो नि थाहा छैन। यो पृथ्वी कसरी बन्यो भने थाहा छैन। अन्त
अघि
पृथ्वी बन्नुको कारण भनेको चाहिँ मलाई थाहा थियो, म भन्न चाहिनँ।
मैले 8 कक्षाको विज्ञान विषय पढेको थिएँ साँच्ची भनेको।
मैले त यो बारेमा धेरै थाहा छ, कसरी बन्यो भनेर मैले धेरै हेरेको छु भिडियोहरू।
मैले नि पढेको, पढेर मात्रै के गर्नु त, सबै टुङ्गाउनै नसक्ने।
सायद मलाई
त्यो सबै के अरे आफै मान्छेले बनाएको एउटा कहानी जस्तै हो क्या। मतलब मतलब यसलाई भन्छ नि त के अरे अब रियल कुरा कसो पनि यहाँ थाहा के भयो भनेर, मतलब आफ्नो मतलब एक्सप्लेन थ्योरी एक्सप्लेन गरेको क्या त्यहाँले।
त्यो मुला त्यो मुला कुवामा मुतेर तोरी गइन्छ भन्नु।
जस्तै त्यो कसले उयो गर्थ्यो नि एउटा के भन्छ फल के अरे स्याउलाई रुखमा फल स्याउलाई धेरै के गर्थ्यो एक्सप्लेन गर्थ्यो नि के अरे न्युटनले हो त्यो त्यस्तै यो कुरा पनि अब त्यस्तै हो क्या, मतलब पृथ्वी बन्ने कुरा मान्छेले भन्छ नि त्यो पनि त्यस्तै कुराहरू।
न्युटन
तर जसले जे भने पनि होइन, त्यो के भन्दै थिएँ मैले अगाडि बिर्सेँ, धेर सोचेर बिर्सेँ।
न्युटन कुखुरा अन्डा पृथ्वी ढुङ्गाको
कुरा आएन। अरू के कुरा हो त्यो हाम्रो ढुङ्गा आएको नि के हो त्यो
ए डाइनोसर
डाइनोसर
डाइनोसर होइन? भर्खरमा के भन्दै थिएँ, अनि हाँसेँ नि म भिडियो रिपिट गर।
के र त्यसो भए।
राम्रो हुँदैन हौ।
ल
होइन, केटा ठिक हुन्छ।
ल त केटा
यस्तो सर उमेश पनि
जिन्दगीको विषयमा चाहिँ अलिक
ठ्याक्कै के सोध्छु सोध्छु बौलाउन आँटेँ है म।
कस्तो मजा आएर सायद दिमाग क्या रिल फिल भइरहेको छ।
त्यही त
प्रेसर दिनु हुँदैन यार भाइ।
ल थाहा त दिमागलाई नि जति फेरि दिमाग त्यति उयो हुन्छ।
त्यति
अब त्यसैले यसो भने त के गर्नु केटा हो मतलब नि अब
ए अमिलो चखाइयो। माल चाहिँ एकदम कडा छ, लोकल, एकदम लोकल माल हो यो चाहिँ है।
तपाईँहरूले हेरेर नगर्नु होला।
अब मुखबाट पानी आइरह होला, अब मेरो नै आइरहेछ होला।
मुखबाट पानी चाहिँ क्यामेराम्यानको आइरहेको छ होइन, उसले आयो भने केटा थोरै तेल लगा होइन,
मुखबाट पानी चाहिँ आइरह होला। यो चाहिँ काहीँ
कुन तेल?
यो तेल
नभएकै मोमेन्ट हो यो चाहिँ है।
राति 12 बजे अमिलो खाने मान्छे दिउँसो खान्छ भने गर्मी हुन्छ।
12 बजी उठेर चाहिँ
हामी पनि गर्मीमा पस्न आएको छैन यहाँनिर।
अहिले हामी राति बसेर चाहिँ पुरा हान्दैछौँ।
जिउमा चाहिँ ब्रोड लगा, बिल्ला हुन्छ क्या, जिउमा चाहिँ ब्रोड लगा भुत्ला देखिन्छ।
ए विजयले गीत बजाएको थियो त्यतिखेर, याद पनि गरिएन क्या।
अनि त्यो के अरे
त्यो गीत बजेपछि कपिराइट लाग्छ।
लाग्छ त मलाई न कपिराइट होइन के अरे।
त्यो के छ नि त्यो सुन्न यहाँ
अब हाम्रो चाहिँ यहाँ लोकल मालसामान चाहिँ रेडी भयो र अब चाहिँ खाँदै होइन यसलाई माल सामान यसलाई झ्याप लगाइसक्यो।
यस्तो तरिकाले खानुपर्छ।
खाना कार्की ल दामी ल उमेश बहादुर कार्की औ सनी कार्की यो भिडलाई नि त
दिउँसोदेखि चाहिँ अहिले भर्खर भिडियो बनाएँ मैले,
बनाएको छौ र
थोरै बनाएको थिएँ, बिहान बनाएको थिएँ उता जाने बेलामा। त्यहाँदेखि अहिले भर्खर थाल्दैछु। अहिले चाहिँ 2 बज्यो।
पिरो पिरो होइन
दिउँसोको होइन, रातिको नि फेरि।
अब बिहान बज्ने बेला भइसक्यो।
के अलिकति रातो के अरे के अरे
त्यो यहाँ चाहिँ खोर्सानी पुगेन अरे केटाहरूलाई। अलिकति यो लोकल खोर्सानी हो एकदम, अलिकति हान्ने बित्तिकै मार लाग्ने खोर्सानी हो
के भयो हामी यो गर्ने थोरै साथीमा भेट गर्छु
है। यो चाहिँ रातिको 2 बज्न लागिसक्यो।
3 बजे 4 बजे निस्किन्छ भने चाहिँ मलाई भएन
अनि मस्त हुन्छ राम्रो नि त।
लु यो हानौँ अब है।
अलिकति जान
के
यो के अरे औँलामा पिरो थाहा हुँदैन क्या, भरे पेट थाहा हुँदैन।
किन पिरो भएन यो खोर्सानी?
अमिलो पिरो हुन्छ।
अमिलो भयो भने नुन त लान तैँले
हो र नुन हाल्नु,
पर्दैन, नुन पर्दैन।
त्यो तेल तेल
तेल मुला पानी उसले उयो गरिरह।
तिमी खाना ल्याउन पर्दैन, अलिकति भकाउँदा पनि हुन्छ।
म त आइहाल्छु तर म खानु
फेरि सोच न अघि जस्तो केटा तिमीहरू थिङ खतरा हान्ने यार, कस्तो मजा आयो यार।
जिन्दगीको बारेमा सोच्दा सोच्दा यहाँ रातिको 2 भइसक्यो।
अब सोच गाह्रो बनाउन।
म बनाएँ भने फेसबुकमा बनाउँदिनँ, रियलमा बनाउँछु। फेसबुकमा बोल्ने गर्ने त के बनाउने?
म चाहिँ बनाउँदिनँ, थोपडा छैन, म बनाउँदिनँ म।
कति फिदा छन् कार्कीको यो इनोसेन्ट फेसमा।
भन्दैछ फेरि।
त्यो चाहिँ फेरि त्यो गर्दैन।
कपल्स।
कपाल गोलो छ।
कतिमा त
हामीले त्यतिखेर मात्रै पिठ चलेर पल्स के अरे बुरुक बुरुक गर्नु पर्थ्यो।
के लिएर?
पिठ चलेर खुवार।
उयो रामेन करेन्ट।
करेन्ट त बुरुक के अरे बुरुक बुरुक हुने देख्छु त्यहाँ पिठ चलेर। अघि नै ल्याएको थिएन 100 रुपियाँको।
यतिखेर लिएर आएको।
त्यो दोकान खोल्दा कहीँ त छैन।
राति भिडियो बनायो।
च्यालेन्ज, ए च्यालेन्ज हानिहाल्छ तिमीहरूले। च्यालेन्ज हान्छ केटा पिठो चाहिँ।
तँभन्दा त पिरो म खान्छु।
खान्छु त, खान्छु कि, तर त्यो चाहिँ अति पिरो हुन्छ क्या।
उमेशभन्दा नि म खान्छु।
म त कहिले
उमेश पिरै खाँदैन। तैँले पनि मैले थाहा पाएको ठिक्क खान्छस् अलि।
म पिरो खान्छु त, म लास्ट पिरो खान्छु नि।
अलिक।
दोस्रो बेलामा फेरि दोस्रो बेला खान्छ, पिरो खान्छु म। घर आउने प्याज ल्याएको थियो दिदीले।
मम्मी, योभन्दा जाडोमा नाङ्गै रोडमा बसाउनु र यो यतिखेर खानु उस्तै हो।
बिहान भएपछि हल्का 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 जाडो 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 हुन्छ है।
एकजना अम्ले एक्लै खाइसक्छ।
कहाँ सकिन्छु?
लास्टमा अमिलो है कागती भन्दा पनि।
क्या?
माल त माल।
भर्क्यो नि।
तर तैँले हो नि यो हामीले यो के अरे त्यस नगरेर केसरी लास्टमा अलिक यो अमिलो अलिक कम हुन्छ नि फेरि।
अँ, त्यो केस्रामा अलिक स्वाद अमिलो हुँदैन।
यो त निचो यो भयो नि त।
त्यो रस अमिलो भयो क्या।
खाऊ उमेश, खाऊ।
म त खान्छु, छोड्दिनँ।
खाने हो।
क्यामेरा भयो।
अलिक।
भयो, खाऊ। त्यति खानु त एकैचोटि आज गीत दियो भने निस्किनै खोज्दो रहेछ।
भिडियो बनायौँ गाइस, एकछिन हामीले भिडियो बनाएको गऱ्यौँ, खाने क्रम जारी रह्यो। केटाहरू बिरामी हुन लागिसक्यो।
रातिको 2 बजिरहेको के भने पन्जाले चाहिँ हान्ने, जसले यहाँनिर ढाल्छ त्यो चाहिँ सुत्न पाउँछ भनेर सम्झौता गरेर चाहिँ यो गरेर, तर यसले खेलेको भएन है।
मैले होइन।
रेड कार्ड हुनसक्छ।
यसले कहाँ गेम गर्ने त नि?
त्यो अनि त्यो जिउ लाउन पाउँदैन नि त मुला।
के लाउनु सक्दैन?
जिउ लाउन कहाँ पाउँछ त?
अँ, हुँदैछ हौ, कस्तो हुँदैन मान्छे ठिक।
होइन, सिधा यसको जिउले हालिदियो क्या, हेर्न सिधा बस्न।
म त सिधा बसिरहेको थिएँ। सिरानी लान,
सिरानी, अँ, हो त्यसरी।
अन्त भएन।
ल सुरु भयो, 1, 2, 3 गो। ल हानौँ है। माल खुल्ला रहेछ, कत्रो पाखो रहेछ यसको।
हार मान्नु अब त बिजै हार मान।
माल क्या हानी सक्छ त।
हार मान्नु गयो यत्तो गरेपछि कहाँ यहाँ लड्न सक्नु पऱ्यो नि।
खाट भाँचिन्छ है।
हात दुख्छ त मेरो, कहाँ सक्छ त मान्छे त नि। हाइहाल्छ नि।
यसको पाखुरा ठुलो छ क्या।
ठुलो छ नि अनि।
त्यहाँ त्यो मेरो टेढो छ नि त्यतिखेर।
पाउँछ र।
के भन्छ हौ?
अब बिहा चाहिँ कस्तो मिल्दो रहेछ, मेरो हेरेको के चाहिँ मैले सिधै।
होइन नि, मलाई निकालेको हो नि यो त।
होइन, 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 ट्याक्सी। अनि ट्याक्सी टाइम दियो यहाँ।
बढी देखाइदेऊ कार्की।
अबे, 22। हामी 22 पनि के चाहिँ?
पक्क निकाल्नु।
मेहनत हो कार्कीको।
कार्की मेहनत हो।
ल, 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 हानु, हानु, हानु।
अहिले त्यसो म थाहा छ, सक्दैन खेल्न।
ल, जित्छ भन्छ हौ।
साँच्ची भनेको।
होइन।
ल, 1, 2, 3, गो। ल न, बल कार्की, काहीँ बल, काहीँ बल देखिस् नि। यो त हारमा, यो त हारै पर हौ।
अलिकति, अलिकति।
यत्रो मिठो हारे होइन।
हजुर।
जित्छ भन्छ।